घोच्नभन्दा प्रश्नमा ध्यान दिनुभयो भने क्वालिटी प्रश्न आउँछ, सजिलो हुन्छ। घोच्न पर्दैन मलाई दुख्दैन।
घोच्नु किन पर्यो, दुखाउनु पर्ने के छ र?
ल सुरु गरौँ साथी।
सिधा सिधा पहिलो कुरा त अब प्रशिक्षणतिरै जाउँ होइन। आज डिजिटल प्रशिक्षण जस्तो पल्स आरएसपी होइन, त्यो भयो, अर्को साइबर सिक्युरिटीको कुराहरू भयो। अब यसले कतिको लाभ भयो भन्ने लाग्छ? सबैभन्दा सजिलोबाट सुरु गर्नु पर्यो नि।
होइन, केही छैन, यो एउटा चाहिँ पार्टीका साथीहरूलाई इन्ट्याक्ट राख्ने, प्रविधिसँग अलिकति नजिक राख्ने र समन्वयलाई चुस्त बनाउँदाखेरि प्रभावकारिता बढ्छ। यो प्रभावकारिता बढाउने र सांसदका रूपमा हाम्रा सांसदहरू प्रभावकारी बनुन्, पदको गरिमा कायम राखुन्, संसदको गरिमा कायम राखुन्, सँगसँगै त्यसको चाहिँ त्यो प्रभावकारी होस् र आम नागरिकसँग त्यसको लाभ पुगोस् भन्ने उद्देश्यले हामीले गरेका, यो निरन्तर चलिरहन्छ। अन्य अझै के सेसन्सहरू बाँकी छन्। फेरि साइबर सेक्युरिटीको कुराहरू त हामी सबैलाई आवश्यक, तपाईँहरूले पनि कति तालिम गर्नुभयो होला साथीहरूले। त्यस कारणले सांसदका रूपमा पनि हामीले यो साइबर सुरक्षा लगायतका कुराहरूमा digital security, digital work place, यी सबै कुराहरू जान्न बुझ्न अपडेट भइरहन जरुरी भएको हुनाले यो निरन्तरको प्रक्रिया हो, त्यसकोमा प्रवेश गरेका हौँ हामी।
त्यो तपाईँले अब नजान्नेलाई जान्ने बनाउने हो भन्नुभयो, त कतिपयलाई चाहिँ जति पढाए पनि नपुग्दो रहेछ होइन, जति पढायो फेरि नआउने, काहीँ न काहीँ चुक भुलचुक भइहाल्ने।
हुन्छ, मान्छे हामी फरक फरक क्षमता, कोही कसैको कम कसैको बढी, स्वाभाविक हो। त्यसकारण त हामीलाई समय समयमा प्रशिक्षण चाहिन्छ, ज्ञान चाहिन्छ, क्षमता अभिवृद्धि तालिम चाहिन्छ, त्यसैको निरन्तरता हो।
सरज्यू, तपाईँलाई त बधाई दिनु पो बिर्सिएछ, सुरुमा त बधाई दिनु पर्थ्यो। अब तपाईँ चाहिँ नि तदर्थबाट होइन निर्वाचित कार्य समितिको सभापति हुनुभएको छ, केही कार्ययोजनाहरू यो बिचमा?
होइन, अब कार्ययोजना त हामीले
र यससँग एउटा थपिहालौँ कि तपाईँहरूको स्पष्ट एउटा के हो यसको वैचारिक धरातल, सैद्धान्तिक धरातल भन्ने थियो, यो हो भनेर भन्नुभएको छ तपाईँहरूले, सामाजिक लोकतन्त्र भनेर टेक्ने आधार
सोसल डेमोक्रेसी, सोसल डेमोक्रेसी अन्तर्गत हामीले पाँचवटा खम्बाहरू यसका त्यसबारे मैले स्पष्ट आफ्नो राजनीतिक प्रतिवेदनमा प्रस्तुत गरेको छु, तपाईँहरू हेर्नु नै भयो होला। अब एउटा कुरा त के भने हाम्रा विचारहरू, हाम्रा दस्तावेजहरू, हाम्रो योजना, हामी कहाँ जाँदैछौँ, समाजलाई कहाँ लिएर जान चाहन्छौँ र हाम्रो राजनीतिले दिन खोजेको योगदान मुलुकलाई र मुलुकवासीलाई के हो भन्ने कुरा स्पष्ट नै भएको छ। खालि त्यसलाई एउटा महाधिवेशनको माध्यमबाट हामीले राजनैतिक वैधता आवश्यकता पर्दछ, त्यो मात्र हो। बाँकी हाम्रो भिजन, हाम्रो मिसन, हाम्रो अवधारणा, लक्ष्यमा पुग्ने हाम्रो बाटो, हाम्रा तौर तरिकाहरू सार्वजनिक छन्, तिनलाई परिपक्व ढङ्गले लिएर जाने नै हो। नयाँ केही बाटै नयाँ, लक्ष्यै नयाँ बनाइएको छैन, लक्ष्य निर्धारित छ। तौर तरिकाहरूमा केही प्रश्नहरू थिए, तिनलाई समाधान गर्दै।